महत्वाकांक्षी कार्यक्रमले भरिएको वाम घोषणापत्रमा एमालेका तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले अघि सारेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमदेखि माओवादी अध्यक्ष पुष्पकमल दाहाल सरकारले अघि सारेको नेपालको पानी जनताको लगानी कार्यक्रम प्राथमिकतामा छ। 5 वर्षमा गरिबी हटाउने, प्रतिव्यक्ति आय 5000 अमेरिकी डलर पुर्याउने, 15 वर्षदेखिको राजनीतिक संक्रमणकाल समाप्त पारेर शान्ति र समृद्धिको रेल गुडाउने सपना घोषणा पत्रमा अटाइएको छ। उपत्यकामा 3 वर्षभित्र विद्युतीय सवारी साधन मात्र हुने परिकल्पना घोषणा पत्रमा छुटेको छैन। पटक पटक प्रतिबद्धता गरिएको 10 वर्षमा 20,000 मेगावाट विद्युत वाम गठबन्धनको घोषणापत्रमा पनि अटेको छ। वायु र जैविक फोहोरबाट समेत विद्युत उत्पादनको लक्ष्य लिइएको छ। उत्पादित बिजुली भारत, चीन र बंगलादेशसम्म निर्यातको लक्ष्य छ भने बुढी गण्डकी पश्चिम सेती नौमुरे आयोजनालाई प्राथमिकता सूचीमा समेटिएको छ। 4 वर्षमा काठमाडौँ तराई फास्ट ट्र्याक निर्माण, पूर्व पश्चिम तथा हुलाकी राजमार्ग स्तरोन्नति घोषणापत्रमा परेको छ। घोषणापत्रमा पुष्पलाल मध्य पहाडी लोकमार्गलाई 5 वर्षमा कम्तीमा 6 लेनमा विस्तार गरिने बताइएको छ। उसो त देश र जनताले जान्न चाहेको आगामी शासकीय स्वरूप कस्तो हुने भन्ने विषयमा घोषणापत्र मौन छ। संविधान निर्माण क्रममा शासकीय स्वरूपमा ठूलो विवाद देखिएको थियो। माओवादीले त्यतिबेला फरक मत राख्दै संविधानमा हस्ताक्षर गरेको थियो। नेपाली कंग्रेसप्रति कठोर देखिएको गठबन्धनले घोषणापत्रमा कंग्रेसलाई पुँजीपति वर्गको पार्टी र सामन्तवादको अवशेष उल्लेख गरेको छ। भ्रष्टाचार संस्थागत गर्ने दल पनि कंग्रेस भएको एमाले र माओवादीको बुझाइ छ। वाम गठबन्धनले मधेसी दललाई सामन्तवादको संरक्षण गर्ने सानो हिस्साका प्रतिनिधि दल भनेको छ भने राप्रपालाई अवसरवादी र पश्चगामी दल भनेको छ। क्यामेरामा प्रदीपमान श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।